पर्सा ठोरीका 30 वर्षीय विजय तामाङ र गोर्खाकी 30 वर्षीय पूर्णिमा विक गत 7 महिनादेखि काठमाडौँको धापासी स्थित डेरामा लिभिङ टुगेदरमा बस्दै आएका थिए। पूर्णिमा सम्बन्ध विच्छेद गरेकी महिला भए पनि विजय अविवाहित नै थिए। ज्याला मजदुरी गर्ने दुवैजना सहमतिमै सँगै बस्दै आएका थिए। सुरुमा राम्रै सम्बन्ध भए पनि बिस्तारै कमाएको पैसाको हिसाब किताब र यौन सम्बन्धको विषयलाई लिएर विवाद बढेको थियो। आइतबार विजय र पूर्णिमा सँगै रक्सी खाएर राति 8:30 बजे कोठातिर जाँदै थिए। रक्सीले मातेका दुवैबीच बाटैमा झगडा भएपछि राति 8:30 बजे विजयले पूर्णिमाको टाउकोमा ढुङ्गाले हानेर हत्या गरे।
दुवैजना ड्रिङ्क्स गरेर घरतर्फ कोठातर्फ जाँदै गर्दा बाटोमा विवाद भई केटीले फर्किन खोजेको, केटाले घरमै जाउँ भन्न खोजेको, यही चिजमा विवाद भएर तानातान भएको र केटाले सधैँ छोडेर जाने हो भने कि मलाई छोडेर जाऊ, कि होइन भने सधैँ यसरी अरू ठाउँमा नजाऊ भन्ने कुरा गरेको र त्यस क्रममा दुईजना बीच विवाद भएपछि केटाले बाटोमा रहेको ढुङ्गा उचालेर टाउकोमा हानेको र त्यहीँ केटीको मृत्यु भएको अहिलेसम्मको अनुसन्धानबाट खुल्न आएको छ।
अरूसँग सम्बन्ध बनाउने र बेला बेला कोठामा समेत नआउने पूर्णिमाप्रति शंका लागेको बयानका क्रममा बताएका विजयले आइतबार पनि कोठामा जान आग्रह गर्दा नमानेपछि आफूले ढुङ्गा हानेको स्वीकार गरेका छन्। यस्तै काठमाडौँको टोखा मिलनटोल स्थित भुमेश्वरी गेस्ट हाउसमा चैत 22 गते 22 वर्षीय एक यौनकर्मी युवतीको हत्या भयो। हत्यामा संलग्न सल्यानका 22 वर्षीय गोपाल शर्मा प्रहरीबाट पक्राउ परेपछि रहस्य खुलियो। युवतीले सहमति अनुसार यौन सम्पर्क गर्न नदिई गाली गलौज गरेपछि हत्या गरेको थियो।
ड्रिङ्क्स गरेपछि तथानाम गाली गलौज गर्ने स्वभाव थियो रे र यो घटनामा पनि निजले ड्रिङ्क्स गरेपछि केटालाई मनपरी मुख छोडेको, अब सम्पर्क गर्ने कुरा गर्छस् भने पनि त तेरै दिदीबहिनीसँग गर, आमासँग गर, तँलाई चाहिँ म अहिले नै मेरा केटाहरू बोलाएर यहाँ ठिक गरिदिन्छु भनेर गाली गलौज गरेपछि केटा आवेशमा आएर चाहिँ हत्या गरेको देखिन्छ।
यता सुर्खेतको सालकोटकी 21 वर्षीय गीता चपागाईको बराहताल कुनाथरीका 19 वर्षीय सुभाष बोहराले हत्या गरेको खुलेको छ। शारीरिक सम्बन्धपछि गर्भ रहेको र गीताले पटक पटक विवाह गर्न भनेपछि सुभाषले भिरबाट खसालेर गीताको हत्या गरेको खुलेको हो। हत्यामा संलग्न देखिएका बोहरा शनिबार मात्रै काभ्रे प्लान्चोकबाट पक्राउ परेका छन्। यसरी श्रृङ्खलाबद्ध रूपमा महिलाको हत्या बढ्नुमा मुख्यतया प्रेम, रक्सी र पैसा प्रमुख कारक देखिएको छ। यी र यस्ता सम्भावित घटना कम गर्न प्रहरीसँगै व्यक्ति स्वयं पनि सचेत बन्नुपर्ने देखिन्छ।